स्वास्थ्य 100 रुपियाँ खर्च गर्दै गर्दाखेरि 60 रुपियाँ खल्तीबाट खर्च गर्नुपर्छ। अस्पताल पनि बनेको छ, एम्बुलेन्स पनि छ, अस्पतालसम्म बिरामीहरू पुगेका पनि छन्। तर हाम्रो अहिले अगाडिको चुनौती भनेको सकेसम्म एउटा व्यक्तिलाई अस्वस्थ नहुने अवस्था कसरी बनाउने, अस्वस्थ भयो भने पनि सकेसम्म अस्वस्थ हुने उमेरलाई पछाडि कसरी धकेल्ने, त्यो अस्वस्थ भएर पछाडि धकेल्दै गर्दाखेरि स्वास्थ्य उपचार प्राप्त गर्नुपर्ने भयो भने पनि त्यो स्वास्थ्य उपचार सजिलैसँग प्राप्त गर्ने कसरी बनाउने, त्यो प्राप्त गर्दै गर्दाखेरि पनि त्यो अफोर्डेबल खर्च गर्न सक्ने, आफ्नो क्षमताले धान्न सक्ने कसरी बनाउने। 100 रुपियाँ खर्च गर्दै गर्दाखेरि एउटा बिरामीको करिब करिब 60 रुपियाँ खल्तीबाट खर्च गर्ने अवस्था छ, चाहे त्यो गाउँ होस् सहर होस्। एउटा कडा रोग लाग्दै गर्दाखेरि घर खेत बेचिनुपर्ने अवस्था छ। त्यसैले अबको 10 वर्ष हाम्रो आफ्नो हेल्थ सिस्टमलाई सुदृढ हेल्थ सिस्टम बनाएर त्यो हेल्थ सिस्टमभित्र प्रत्येक नागरिकलाई अफोर्डेबल बनाउनका निम्ति हामीले बनाएको जुन बिमाको कानुन छ, प्रत्येक नागरिकलाई बिमाको दायराभित्र ल्याउनुपर्छ। अहिलेको जस्तो बिमा होइन, 3000 रुपियाँ तिर्दै 1 लाखसम्म पाउने, 5000 रुपियाँ तिर्दै 2 लाखसम्म पाउने होइन। हाम्रो कस्ट सबै बिमाले कभर गर्नुपर्छ, सबै नागरिक बिमित भएको अवस्थामा जानुपर्छ, त्यो ठाउँसम्म पुर्याउनुपर्छ। यसका निम्ति स्वास्थ्यको पूर्वाधारको संरचना बनाउनुपर्छ, प्रत्येक गाउँ र नगरसँग सुदृढ स्वास्थ्यको प्रणाली हुनुपर्छ र सकेसम्म औषधि उपचारमा कम खर्च गर्ने अवस्था बनाउनुपर्छ। यसको लागि एउटा प्रणाली चाहिन्छ। यसरी काम गर्नुपर्छ भने 10 वर्षको स्वास्थ्यको डिरेक्सनको कुरा गऱ्यौँ र त्यसका निम्ति हाम्रो नगर र गाउँपालिकाले वडाले के गर्ने भनेर हामीले सङ्कल्प अगाडि सारेका छौँ।